उपस्थित सम्पूर्ण प्रेमल आत्मन, यहाँलाई यो रात्रिकालीन ध्यान साधनामा अत्यन्त प्रेमपूर्ण स्वागत छ। ओम गुरु। मेरुदण्ड सिधा बनाऊ, हत्केलालाई आकाशतिर फर्काउँदै श्वासलाई लामो गहिरो गर्ने, पुरै श्वास भरौँ, पुरै श्वास छोडौँ। पुरा श्वास भर्ने, पुरा श्वास छोड्ने, पुरा श्वास भर्ने, पुरा श्वास छोड्ने। श्वासलाई लामो गहिरो अत्यन्तै प्रेमपूर्वक श्वास भर्ने, श्वास भर्ने, श्वास छोड्ने, श्वास भर्ने, श्वास छोड्ने, श्वास भर्ने, श्वास छोड्ने। अब तीन पटक लामो ओमकारको ध्वनि उच्चारण गरौँ। दुवै हात जोडौँ। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। दुवै हात हृदयमा थोरै झुक्नुहोला। नवकार मन्त्र उच्चारण गरौँ। ओम नमो अरिहन्ताणं, नमो सिद्धाणं, नमो आयर्यणं, नमो उवज्झायणं, नमो लोये सबसाहुनम। एसो पञ्च नमोकारो सब पापपनाशनो मंगलानं च सवेसिं परमं हवै मंगलम। दुवै हात जोडौँ। ओम गुरुसँग प्रार्थना गर्ने। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। बिस्तारै जमिनमा झुकेर ढोग्ने। खुब धेरै धन्यवाद, खुब धेरै अहोभाव, कृतज्ञता भाव व्यक्त गरौँ। हस्, यहाँलाई अत्यन्तै प्रेमपूर्ण स्वागत छ। आफूलाई साधनाको क्रममा जस्तो जे जस्तो अनुभूति भइरहेको छ, यो ठिक यो गलत भन्ने केही पनि धारणा नबनाइकन आफूलाई सरल छोडिदिन सक्ने प्रयास गर्नुहोला। यो ठिक भयो कि गलत भयो कि यहाँको जुन प्रश्न हुन्छ, त्यो प्रश्नले गर्दा यहाँलाई कहिले पनि त्यो ठिकमा अगाडिमा त्यो बाटोमा लिएर जान आफूले आफूलाई नै हामीले रोकिरहेछौँ है। केही साथीहरू चाहिँ एकदम कन्फ्युज हुनुहुन्छ, ध्यान भने यही हो कि के हो कि कसो हो कि, त्यो पनि स्टिल हामी चाहिँ कन्फ्युज भइरहेछौँ। ध्यान साधना भनेको चाहिँ ध्यान भने के हो? ध्यान भनेको बस आफूलाई, आफ्नो चेतनालाई हामीले केन्द्रमा फर्काउने, एकाग्रता, एउटा मनको एकाग्रता योबाट हामी बिस्तारै एकदमै गहिरो ध्यानको प्रयोगहरू गर्ने गर्छौँ। मनको एकाग्रता भनेको सुरु सुरुमा हामी आँखा बन्द गरेर मनलाई एक ठाउँमा हामी निरन्तर हैन देखिने दृश्यलाई हेरिरहन्छौँ। अब यो हामीलाई लाग्न सक्छ ध्यान भने चाहिँ के हो त, ध्यान हुनको लागि अरू केही थप केही हुनपर्छ कि अथवा मैले केही गर्नुपर्छ कि भन्ने यहाँहरूलाई लाग्न सक्छ। ध्यान गर्न केही पनि गर्नु पर्दैन, तपाईँ बस प्रयास छोड्नुपर्छ। ध्यानको लागि प्रयास छोड्ने क्या, मैले केही गर्नु नै छैन, केही नगर्ने चाहिँ अब त्यो पनि एक किसिमको प्रयास। हामी जुन प्रयास आन्तरिक रूपमा गर्छौँ त्यो प्रयास काम लाग्दैन। त्यो प्रयास एकदमै धेरै हाम्रो अगाडि ध्यान साधनामा डुब्ने जुन क्षमता छ अथवा त्यो आनन्दलाई हामीले रोकेर राख्छौँ। त्यसकारण प्रयास छोडिदिनुहोस्, ध्यान लाग्छ। केही साथीहरू ध्यान लागेन भनेर चिन्तित हुनुहुन्छ, केही साथीहरू ध्यान कस्तो हुन्छ भनेर नबुझेर चिन्तित हुनुहुन्छ, केही साथीहरू होइन मलाई लागेको ध्यान ठिक हो या गलत हो भनेर चिन्तित हुनुहुन्छ। यस्तै हुन्छ या अरू केही हुन्छ, अरू कसैको अनुभव सुनेर मलाई यस्तो किन भएन भनेर चिन्तित हुनुहुन्छ, दुखी हुनुहुन्छ, हैन? यो चिन्ता छोडिदिनुहोस्। तपाईँ डिफरेन्ट हो, तपाईँ अलग हो, तपाईँलाई त्यही घट्नुपर्छ भन्ने छैन। तपाईँले बुझाउन खोजेको कुरा कतिपय कुराहरू चाहिँ तपाईँ धारणाको कारणले तपाईँ आफूले रोकेर राख्नुहुन्छ। जसले त्यो धारणा हटाएर जे बुझ्न खोजेको थियो, जे सुनिरहेको थियो, उसले त्यही नै ग्रहण गर्न सक्छ। होइन भने तपाईँले त्यहाँनिर एउटा लेयर बनाउनुहुन्छ, होइन? त्यो लेयरले के बनाउँछ भने त्यहाँभित्रबाट त्यहाँसम्म तपाईँको त्यो लेयरसम्म त्यो वाणी शब्द आउँछ, सही आफ्नो जे आउनुपर्ने त्यही आउँछ। त्यहाँदेखि उता चाहिँ आफ्नो तरिकाले हामी लिएर जान्छौँ। आर्टिफिसियल इन्टेलिजेन्स, होइन? हामीभित्र त्यो एकदम गहिरो गहिरो छ हामीभित्र। त्यो इन्टेलिजेन्सको कारणले हामी झन् धेरै धोका पाइरहेछौँ। यसले घाटा रत्ती पनि तपाईँकै जीवनमा तपाईँलाई मात्र गर्छ। त्यसकारण कुनै पनि माइन्डसेट, कुनै पनि धारणा, कुनै पनि दृष्टिकोण, कुनै पनि केही पनि नबनाउनु। जे बनाएछ त्यति मात्रै बुझ्ने, त्यसलाई मल्टिपल डाइमेन्सनमा अथवा मल्टिपल त्यसको अर्थमा हामीले अर्थको अनर्थ लगाएर विभिन्न कुराहरू हामीले विभिन्न रूपमा व्याख्या हुन सक्छ कि एउटै शब्दलाई, एउटै विचारलाई फरक फरक ढङ्गले हामी बुझ्न सक्छौँ। त्यसकारण मैले यहाँलाई करेक्ट के गराउन खोजेँ भने यदि सक्नुहुन्छ सही बुझ्ने, सक्नुहुन्न सरल भइदिने, बस बस सरल भइदिने। मनको प्रेसरमा, धारणामा, दृष्टिमा, कुनैमा पनि केहीमा पनि त्यहाँ पर्नु नै छैन। बस आफूलाई सरलतम अवस्था बनाउन सक्ने। यदि तपाईँ फर्स्ट हुन सक्नुहुन्न भने अन्तिम हुने है। हामी किनभने केही न केही गर्ने अभ्यास छ कि केही न केही गर्ने, केही न केही बन्ने, केही न केही भूत सवार छ हामीभित्र। त्यसकारण यो सवार भूतलाई चाहिँ यहाँहरूले हटाइदिनुहोस्। यो काम छैन, यसले काहीँको पनि छोड्दैन। तपाईँ जीवनमा जतिसुकै दौडिनुहुन्छ, जतिसुकै दौडिए तापनि उपलब्धि केही पनि हुँदैन। कारण चाहिँ के हो भने त्यो जुन हामीभित्रको तीव्र इच्छा, जुन इच्छा चाहिँ केही बन्ने छ, केही गर्ने छ, केही देखाउने, त्यसकारण त्यो कुरा चाहिँ ले चाहिँ हामीलाई रोक्न सक्छ है। तपाईँ करेक्ट गर्नुहोस् आफूलाई। त्यस कारण जे छ त्यो श्रवण गर्नुहोस्, जे हो त्यो बुझ्नुहोस् र प्रयास छोडिदिनुहोस्। तपाईँको प्रयास छोडिदिनुहोस्। प्रयास छोडेर पानी जस्तै सरल भइदिनुहोस्। जब प्रयास छुट्छ, बुद्धिसँग कनेक्सन पनि छुट्छ। किनभने प्रयास गर्न, केही न केही गर्न तपाईँलाई बुद्धि लगाउनुपर्छ। जब प्रयास छुट्छ, बुद्धिसँग कनेक्सन टुट्छ, त्यसपछि कनेक्सन तपाईँको सिधै हृदयमा स्थापित हुन्छ है, र ध्यान घट्छ। र यो ध्यान हामीलाई घटाउनको लागि चाहिँ बस यहाँनिर हामी एकदमै धेरै या त तपाईँ दौडेर फर्स्ट हुनुपर्छ या तपाईँ अन्तिम हुनुपर्छ, योभन्दा अरू विकल्प छैन है। हामीले यो कुरा एकदमै केयरफुल हुनु। अब हामी यो साधनाको क्रममा अब हामी खुब धेरै आफूलाई, आफ्नो प्रयासलाई, विचार आयो नअत्तालिनुहोस्, नआत्तिनुहोस्। कुनै पनि विचार आउनै पर्छ, आउँछ। सुरुवातमा विचार आउँछ। विचार आउँदैमा म विचारबाट किन भाग्ने? भाग्नुपर्छ र? प्रत्येक विचारले तपाईँलाई आएर जबरजस्ती केही पनि गरेको छैन, केही भने पनि छैन। तर त्यो स्वाभाविक अस्वाभाविक त्यो प्रत्येक विचारप्रति तपाईँ सक्नुहुन्छ साक्षीमा अथवा त्यो विचारलाई थाहा पाउनुहोस्। साक्षी भनेको तपाईँले बुझ्नुहुन्छ, बस त्यो विचार कस्तो कस्तो उठिरहेछ त्यसलाई थाहा पाउने। जो व्यक्ति खुब धेरै सांसारिक छ नि उसलाई कस्तो विचार उठिरहेछ त्यो थाहा हुँदैन, मलाई कस्तो विचार आइरहेछ त्यो थाहा हुँदैन कि है। त्यसले गर्दाखेरि सकेसम्म विचार आउँछ स्वीकार गर्नुहोस्। विचार आए नि ठिक छ, नआए पनि ठिक छ। किन आएन भनेर फेरि दुखी हुने होइन, आयो किन आयो भनेर दुखी पनि हुने होइन। उसको सुविधा, उसको खुसी, आउन चाहे आउँछ, आउन नचाहे ऊ आउँदैन। आउनै पर्छ अथवा त्यस्तो केही पनि मान्यताहरू नबनाउने है, ठिक छ। र सरलतम हुनुहोस्, केही न केही घट्छ। मैले यसै भनेको छैन, तपाईँलाई केही न केही घट्छ, तर केही न केही तब मात्र घट्छ जब तपाईँ केही न केही गर्न बन्द गर्नुहुन्छ है। ल हेर्नुहोस् एकदमै गहिरोसँग, ठिक छ। ल थोरै हामी अब प्रयोग सुरु गरौँ, थोरै हामी ब्रिथिङ एक्सर्साइज सुरु गरौँ। मजासँगले यहाँहरूले मुखबाट श्वास छोड्दा चाहिँ मेरा सबै नेगेटिभिटी बाहिर निष्कासित भइरहेको छ। मभित्र तनाव छ, स्ट्रेस छ, मनको अशान्ति छ, मनमा अशान्ति छ, हैन, जे छ त्यो सबै बाहिर मैले श्वासबाट छोडिरहेको छु। फु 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 गर्नेलाई यसरी एकदम मजाले छोड्नुहोस्। निरन्तर गरौँ।
छोडिदिनुहोस्। अब दुवै हातलाई यसरी रफ गर्नुहोस् मजासँगले। अब नाभिमा यो हातलाई नाभिमा लगाएर राख्नुहोस् है। नाभिमा, मेरो नाभि शान्त हुँदैछ, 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 मेरो नाभि शान्त हुँदैछ। अब यहाँ ओम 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 भन्ने नाभिमा है, ओम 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 ओम। र छोडिदिनुहोस्। बिस्तारै केही ऊर्जा उठिरहेको छ नाभिबाट हृदयतर्फ। बिस्तारै नाभिबाट केही हृदयतर्फ केही उठेको कल्पना गर्नुहोस्, फिल गर्नुहोस्, महसुस गर्नुहोस्। अब बिस्तारै दुवै हातलाई यसरी हृदयमा लिएर जानुहोस्। मेरो हृदय शान्त हुँदैछ, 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 मेरो हृदय शान्त छ, मेरो हृदय शान्त भएको छ, मेरो हृदय शान्त भएको छ, मेरो हृदय शान्त भएको। अब फेरि ओम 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 भन्ने हृदयमा ल ओम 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 ओम। छोडिदिनुहोस्। मेरो बिस्तारै मेरो हृदयबाट ऊर्जा माथि तालुको भागमा उठिरहेको छ। बिस्तारै मेरो हृदयबाट ऊर्जा तालुको भागमा उठिरहेको छ। अब बिस्तारै यो दुवै हत्केलालाई यसरी तालुको भागमा लिएर जानुहोस्। तालुमा यसरी राख्ने। मेरो तालु शान्त छ, मेरो तालुको भाग शान्त भएको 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 छ। अब ओम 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 भन्ने फेरि ओम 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 ओम। ओम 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 ओम। ल अब छोडिदिनुहोस्। हातलाई ध्यानी मुद्रामा राख्नुहोस्। बिस्तारै आँखा बन्द। निरन्तर त्यो अन्धकार, त्यो प्रकाश जे देखिन्छ त्यसलाई हेरिरहनुहोस्।